उयो हिन्दीमा भन्छ नि, डर तो नहीं लगता है थरथरी लगता है भने जस्तो। राज्य भनेको र सरकार भनेको कस्तो हो भन्दा हेर्दा त बलियो देखिन्छ, त्यो जति तपाईँको डरपोक केही पनि हुँदैन। त्यो सधैँ डराएको हुन्छ तपाईँको विरोधबाट, थर्र कामेको हुन्छ के। तलाउमा पुग्छ, तलाउमा हेर्दा आफ्नै छाया देख्छ के, ओहो कति राम्रो मान्छे रहेछ, म जस्तै राम्रो चाहिँ समाउन त्यहीँ डुबेर मर्छ कि है। त सबको त्यसको सबभन्दा राम्रो व्यवहार उदाहरण के हो भने त्यो बाटोमा औषधि बेच्दा र हात हेराउन बसेको हुन्छ नि, जम्मै भनिदिन्छ, भूत भविष्य वर्तमान जम्मै भनिदिन्छ। त्यत्रो जान्ने भए बिचरा उसले त्यहाँ किन हात हेरेर बस्नु पर्यो? त्यहाँ सिंहदरबारको छेउमा जानु त औषधि बेचेर बस्यो भने तपाईँलाई क्यान्सरको औषधि पनि दिन्छ, अब रुगा खोकीको पनि दिन्छ, सबै औलो पनि दिन्छ सबै होइन। यसलाई यो खायो हुन्छ, यसलाई त्यो जरा दिन्छ क्या तपाईँलाई। तपाईँको नैतिक वैचारिक राजनीतिको चाहिँ पतन भइसकेपछि अनि यस्तै उपाध्यायहरू, गफीहरू होइन, टपरटुइयाहरू है, अनि यो लोकप्रियवादीहरू जाने केही होइन, नजाने जस्तो केही पनि गर्दैन। ल थुनोस् त है। त्यसले गर्दाखेरि राज्यको मुख्य चरित्र नै के हो भन्दाखेरि तपाईँको दमन गरिदियो। म त्यो बुद्धु बनाएको नि, त्यो फेरि त्यो भूपेश्वरसँगै कविता आउँछ क्या, बुद्धु भएरै वीर भएको हो क्या। अब पढाइ छोडेर बालुवा बोक्ने हिँड्यो हेर्नुहोस्, अनि पढाइ पनि बिग्रियो, अनि मान्छे डिप्रेसनमा गयो। यो राज्य चाहिँ तपाईँको हुतियारा भएपछि है हुने यस्तै हो नि। हामीलाई त बहादुर बन्यो है, निडर बन्यो। र यस्तो सन्धि मार्फत मैले थाहा पाएको छैन है।
तपाईँले राज्य पटक पटक जोड्नुभयो, अहिले पछिल्लो समय चाहिँ हुँदै गोर्खा ब्रिटिससँग सम्बन्ध छैन, तर तपाईँ हामी सबैसँग सम्बन्धित चाहिँ छ फेरि। जस्तो अहिले अध्यादेशले आएको कुरा तपाईँले अघि प्रसङ्ग गर्नुभयो, त्यसमा सँगसँगै यो सूचना प्रविधि विधेयक ल्याउने भन्ने प्रसङ्ग चलेको छ, यो अहिले बहसको विषय पनि बनेको छ। जसरी अब तपाईँले सबै बोलेका कुराहरू हामीले राख्न नपाउने स्थिति पनि बनिरहेछ क्या अहिले होइन। जसरी एउटा किसिमले चाहिँ मिडियामाथि प्रतिबन्ध लगाउने, लाइक गरेकै आधारमा, कमेन्ट गरेकै आधारमा, सेयर गरेकै आधारमा लाखौँ रुपियाँ धरोटी तिर्नुपर्ने, वर्षौँसम्म चाहिँ जेलभित्र बस्नुपर्ने जसरी विधेयक ल्याउने हल्ला चलाइरहेछ, यो सरकारले तर्साउन खोजेको हो कि साँच्चीकै ल्याउँदैछ कि ल्यायो भने किन ल्याउन खोजेको, ठिक हो कि बेठिक छ?
यस्तो छ, रमेशजीलाई प्रश्न गर्नुको धन्यवाद छ। राज्य भनेको र सरकार भनेको कस्तो हो भन्दा हेर्दा त बलियो देखिन्छ, त्यो जति तपाईँको डरपोक केही पनि हुँदैन। त्यो सधैँ डराएको हुन्छ तपाईँको विरोधबाट, थर्र कामेको हुन्छ क्या। उयो हिन्दीमा भन्छ नि, डर तो नहीं लगता है थरथरी लगता है भने जस्तो है। त्यो सिस्ने किरा जस्तो काम छ क्या। त्यो उसमा रुखको हाँगोमा सिस्ने किरा बसेको हुन्न, त्यसलाई छोइदियो त्यो थर्र काम छ है। त्यस्तो नै राज्य भनेको। हेर्नुहोस् त, यिनले पुलिस नभएर हिँड्न सक्छन्, सेना भएर हामी जस्तो हिँड्न सक्छ है। अब यसमा के हो भने म तपाईँलाई उदाहरण दिन्छु। विकिलिक्सका संस्थापक ऊ छन् नि त,
अघि हेरेको त सबै भन्दो रहेछ।
असान्ज, विलियम असान्ज। तपाईँहरू त्यस्तो हुनु पऱ्यो क्या है। अन्यायको विरुद्ध बोल्नु पऱ्यो नि त, त्यो त गर्छ नि। अहिले ड्राफ्ट लिएको रहेछ, 1 करोड जरिमाना गर्ने, 5 वर्षमा चाहिँ थुन्ने भनेको छ। हेरौँ न है। तपाईँहरू नडराउनुहोस्, किन डराउनु? डरको औषधि भनेको नडराउनु, नडरा सकियो है। यी हामी आएका छौँ, हामीलाई थुने पनि डराउँदैनौँ है। थुन्न सक्छ भन्ने हामीलाई थाहा छ, ल थुनोस् त है। त्यसले गर्दाखेरि राज्यको मुख्य चरित्र नै के हो भन्दाखेरि तपाईँको दमन गरिदियो। म फेरि पनि तपाईँलाई लेनिनको भनाउनु चाहन्छु, त्यो स्टेटमा भनेको छ क्या, the salient features of the state is to oppress the opposition. राज्यको मुख्य चरित्र भनेको विरोधीलाई थुन्ने हो कि दमन गर्ने हो। तर थुन्दा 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 के हुन्छ भने आफै पल्टन्छ। विरोधीलाई थुनेर ठिक पारेको छु भनिराखेको हुन्छ, भ्रममा परेर आखिर आफै पल्टन्छ कि।
भ्रममा पनि त हो
त्यो
सर। अनि परि थापा भनेपछि परिचित नाम नै हो, यहाँ केही वर्ष अगाडि चाहिँ चर्चाको विषय नै बनिराख्नुहुन्थ्यो। पछिल्लो समय तपाईँको अलिकति गुमनाम भएको जस्तो देखिन्छ। नेपालमा धेरै भइरहेछ, रवि लामिछानेले चाहिँ समातेको छ, रासोपाले चाहिँ प्रतिशोध साधे भनिरहेछ, सरकारले ठगै हो भनेर चाहिँ खुल्लम खुल्ला सत्ताधारीहरूले त्यसरी भनिरहेछ। यो विषयमा पनि थोरै बताइदिनु सर।
त्यो त यस्तो हो, कुनै पनि देशका नेताहरूको स्तर र चरित्र तिनीहरूलाई चुन्ने जनताहरूको स्तरमा भर पर्छ भन्छ कि है। त्यो त हाम्रो जनताको सामाजिक चेतना न्यून भयो नि त। यहाँ कस्ता चुनिएर गएछन् भन्नुहोस् त? राष्ट्रघाती, जनघाती, भ्रष्टाचारी, नातावादी, कृपावादी, होइन
अहिले पछिल्लो समय फरियाबाद पनि बढी आएको छ
है। अनि अहिले आएर त तपाईँ अहिले वर्ल्डमा तपाईँको एउटा नयाँ त होइन, एउटा नयाँ चर्चा आएको छ कि, त्यसलाई दार्शनिक भाषामा नार्सिसिजम भन्छ। नार्सिसिजम भनेको यो ग्रिक कथाबाट आएको। त्यहाँ ग्रिक कथामा एउटा के छ भने नागकन्यासँग एउटा देउताको बिहे हुन्छ, बिहेबाट उसको एउटा छोरो जन्मन्छ, त्यसको नाम चाहिँ नार्सिसस रहन्छ। त्यो यति राम्रो हुन्छ है। अनि त्यो हुर्केर गइसकेपछि त्यसलाई तिमीले बिहे गर, घरजम गर भन्छ। मेरो रूप मसँग मिल्ने खालको कोही छैन छैन, मैले किन बिहे गर्ने भन्छ। अनि एक दिन घुम्दै जाँदा तलाउमा पुग्छ। तलाउमा हेर्दा आफ्नै छाया देख्छ कि ओहो कति राम्रो मान्छे रहेछ, म जस्तै राम्रो चाहिँ सम्भावना त्यहीँ डुबेर मर्छ कि है। त्यसो भएको हुनाले अहिले संसारमा तपाईँको नार्सिसिस्टहरूको के छ, जगजगी छ, उपद्रवहरू के, उपद्रवहरू। त्यसको नम्बर 1 होल फर्स्ट तपाईँको अमेरिका राष्ट्रपति ट्रम्प हुन् है। अरू त होल सेकेन्ड थर्ड तिनका चाहिँ आउने भ्याउने च्याउनेहरू हुन्। त्यसो भएको हुनाले यो जब तपाईँको नैतिक वैचारिक राजनीतिको चाहिँ पतन भइसकेपछि अनि यस्तै उपाध्यायहरू, गफीहरू होइन, टपरटुइयाहरू है, अनि यो लोकप्रियवादीहरू जाने केही होइन, नजाने जस्तो केही पनि गर्दैन है। त्यो त हामीलाई सबैलाई थाहा छ नि है। यहाँ तपाईँहरूलाई के भन्नु छ र? टपरटुइयावाद भनेको के भन्दाखेरि त्यसलाई अङ्ग्रेजीमा क्वाक भन्छ के। त्यो क्वाक त सबको त्यसको सबभन्दा राम्रो व्यवहार उदाहरण के हो भने त्यो बाटोमा औषधि बेच्ने र हात हेराउन बसेको हुन्छ नि, जम्मै भनिदिन्छ, भूत भविष्य वर्तमान जम्मै भनिदिन्छ। त्यत्रो जान्ने भए बिचरा उसले त्यहाँ किन हात हेरेर बस्नु पर्यो? त्यहाँ सिंहदरबारको छेउमा जानु त औषधि बेचेर बस्नु भने तपाईँलाई क्यान्सरको औषधि पनि दिन्छ, अब रुगा खोकीको पनि दिन्छ, सबै औलो पनि दिन्छ सबै होइन। यसलाई यो खायो हुन्छ, यसलाई त्यो जरा दिन्छ क्या तपाईँलाई है। त्यसो भएको हुनाले यस्ता क्वाकहरूको चाहिँ के हुन्छ भन्दाखेरि टप्पर टुइयाहरूको राजा आउँछ। त्यसको लागि तपाईँ जस्ता नैतिक मूल्य मान्यता को आधारमा अगाडि बढ्नेहरूले के गर्नु पर्यो भन्दाखेरि सङ्घर्ष गर्नु पर्यो। यो त मानव सभ्यता इतिहास हो है। भेटिकन सिटीले साइन्टिस्टहरूलाई सबैलाई मारेन चर्चले, यो ईश्वरको विरुद्ध तिमीहरूले, यो त जम्मै ईश्वरले बनाएको। अहिले सबै ती साइन्टिस्टहरूले बनाएको चाहिँ ऊ गरेर के बसेको छ, सुविधा लिएर बिजुली बालेको छ, गाडी चलाएको छ, टेलिफोन चलाएको छ है। त्यो त केही पनि चलाउनु हुन्न थियो नि, उसले त यो त ईश्वरको then हो भन्थ्यो नि, गड्स लेटर भनेर नो ईश्वरले पत्र पठाएको छ पैसा दिनु भनेर पैसा उठाउँथ्यो चर्चले। अब ईश्वरको पत्र आएपछि मान्छे कक्राउ परिहाल्यो नि। अब यहाँ तपाईँको राजस्वले पठाउँदा त अलिक कक्राउ पर्नुहुन्छ तपाईँ, अब ईश्वरकै पत्र आएपछि है, गड्स लेटर है। पछि त्यसको विरोध भएर प्रोटेस्टेन्टहरू जन्मेको, प्रोटेस्ट विरोध गरेको हुनाले तिनीहरूको नामै प्रोटेस्ट्यान्ट भयो कि विरोधीहरू। अनि उनीहरूले यो वाइगात कुरो हो भनेर उनीहरूले फिजिक्स, केमिस्ट्री, बायोलोजी, इन्जिनियरिङ सबै कुरामा उनीहरूले अध्ययन गरे। यसले गर्दाखेरि हाम्रो राज्य त अहिले कस्तो हो भन्दाखेरि तपाईँले यो तपाईँको प्रश्न बृहत छ कि समय हामीलाई छोटो छ, यसलाई त हाम्रो यस्तै कार्यक्रम जस्तै सप्ताह लाउनु पर्ने हुन्छ। अब तपाईँको प्रश्न के छ भन्दा दर्शन पनि त्यसले समात्यो, विज्ञान पनि समात्यो, राजनीति पनि समात्यो, कानुन पनि समात्यो, नैतिकता पनि समात्यो है। त्यसले गर्दाखेरि हामी अहिले के छौँ भन्दाखेरि एक प्रकारले भन्ने हो भने हामी असभ्य पछौटे है। हिजो मैले सुनेको थिएँ कि चाइनाले डिपसिक बनाएछ, इन्डियनहरू चाहिँ तपाईँको ऊ डिप प्लन्ज गरेका छन् भन्थ्यो कि ऊ नदीमा गएर डुबिरहेको छ नि,
डुबेर पनि मरे 50-60 जना मरे।
कुम्भ मेलामा डुबिरहेको छ नि त। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो मुख्य कुरो राज्यको चरित्रमा भर पर्छ र हाम्रो प्रयत्न के हो त भन्दा अघि नै पदमजीले भन्ने हो, राज्यको चरित्रलाई नै बदल्ने हो नि हाम्रो त।
ठिकै छ सबै कुराहरू होइन। तर यो नेपालको राजनीतिक जुन छ नि, तपाईँहरूले चाहिँ जसरी नेपाल त शान्ति क्षेत्र घोषणा गरेको छ धेरै जसो देशले, र पनि नेपालको नागरिकहरू 3-4 वटा देशमा लिगल रूपमा लड्न बाध्य छ। जस्तो ब्रिटिसमा चाहिँ नेपाली सेना नेपालीहरू छ, इन्डियामा छ, ब्रुनाईमा छ, अहिले सिङ्गापुरमा छ, अरू इलिगल रूपमा त थुप्रै ठाउँमा लडिरहेको पनि छ। भनेपछि नेपाली नागरिकता बोकेर कति ठाउँ लड्न पठाउनुहुन्छ तपाईँहरू नेपाली जनतालाई, नेपाली युवाहरूलाई? यो राजनीतिक विषय हो, यो राजनीतिक विषयलाई समाधान गर्नेतिर तपाईँ लाग्नु भएको छ कि छैन? तपाईँ आफै पनि एकचोटि संविधान सभा सदस्य हो पहिला, होइन? सायद सांसद हुनुहुन्थ्यो होला। के हो यो विषयमा तपाईँको धारणा?
यो राजनीतिक विषय नै हो र राज्यको दायित्वको कुरो हो। राजनीति त हो नै, राजनीति भएको हुनाले राजनीति राज्यसँग जोडियो, स्टेट होइन, सरकार मात्र होइन, राज्य भनेपछि सबै आयो नि है। सरकार आयो, अदालत आयो,
समग्र रूपमा त्यसो
संसद आयो, कर्मचारी तन्त्र आयो, सबै आयो। यसको मुख्य कुरो के हो त भन्दाखेरि नेपाली राज्य अहिले यसलाई जतिसुकै सार्वभौम सत्ता सम्पन्न स्वाधीन स्वतन्त्र भने तापनि यो देश, यो राज्य, देश नभनौँ है, देश त अब ल्यान्ड भयो, देश त जमिन भयो, यो राज्य त्यस्तो छैन। यो पहिला अर्ध औपनिवेशिक थियो, सुगौली सन्धि भएपछि एक प्रकारले ब्रिटिसको चाहिँ तपाईँको संरक्षित राज्य प्रोटेक्टोरेटको रूपमा रहेको थियो। अब अहिले आएर के छ भन्दाखेरि यो चाहिँ नवोपनिवेशको रूपमा छ। यसलाई मल्टिनेसनल कम्पनीहरू, खास गरेर इन्टरनेसनल डोनर एजेन्सीहरू र सहयोगी राष्ट्रहरू तिनीहरूले गाइड गर्छ है। जस्तो हिजो अस्तिकै अध्यादेश भन्नुहोस् न, संविधानमा समाजवाद उन्मुख राज्य बनाउने भनेको छ। अध्यादेश के को लागि आयो त भन्दाखेरि उदार पुँजीवादलाई बाटो मार्ग प्रशस्त गराउन आयो है। त्यसो हुनाले मुख्य कुरो यो नेपाल राज्य अहिले पनि तपाईँको वास्तवमा इन the real sense सही अर्थमा स्वाधीन सार्वभौम नभएको हुनाले यो यस प्रकारको भएको हो। सबै समस्या त्यहाँबाट आएको छ। मैले अघि महाकाली सन्धिको कुरो उठाएँ, सम्झौता, त्यसको विरुद्धमा त संसदमा प्रस्ताव गर्ने नै म थिएँ र एमालेका साथीहरूले त फ्लोर क्रस गरेर समेत आएका थिए है। यो राज्यको समस्या हो। अघि पनि मैले भने नि 209 वर्ष 10 वर्ष पहिला केही पनि नगरेर चाहिँ भर्ती गर्दा हुने है। अनि अहिले चाहिँ तपाईँको सर्वोच्चले निर्देशमा आदेश दिइसकेपछि बल्ल के हो ल खोजेन भनेर भन्नुपर्ने। यदि यो राज्य स्वाधीन भएको भए त here and now, यहाँ र अहिले इन्डिया र उसलाई बोलाएर, ब्रिटिसलाई बोलाएर लो साथी आऊ यहाँ बस्नु पर्यो भनेर बोलाउन सक्छ नि। मुख्य समस्या त्यो हो। अनि अर्को तपाईँले भनेको यो ठाउँ ठाउँमा पठायो भन्ने कुरो चाहिँ त्यस्तो होइन। सम्झौता भएको ब्रिटिससँगै नै हो है। त्यो पनि ब्रिटिसले इन्डिया छोडेर जाँदाखेरि ब्रिटिसले सबै लिएर जान खोज्यो। अङ्ग्रेजहरू त आफू लडेर साम्राज्य थाम्ने होइन, अरूलाई लडाउने हो नि त। हामीलाई वीर भनेर हामीलाई उकासेर है। 1947 नोभेम्बर 7 तारिकमा ब्रिटिसले इन्डियाले भाँडफाँड गर्यो गोर्खालाई, गोर्खा सैनिकलाई। अब जाने त नागरिक त नेपालको थियो। त्यो भएपछि नेपाललाई 2 दिनपछि के गर्यो, जबरजस्ती सहमति यहाँ बनायो। बनायो मतलब तपाईँका छोराछोरी तपाईँका छिमेकीले बाँडेर लगाए जस्तो कि है। कतिसम्म चाहिँ तपाईँको यो दर्दनाक एउटा चाहिँ तपाईँको देशभक्त नागरिकको लागि, एउटा स्वाधीन र स्वाभिमान नागरिक भएको लागि त यो त के हो त भन्दाखेरि यो त सही सक्नु कुरो होइन नि। तर अहिले जहाँसुकै छ हेर्नुहोस्, सिङ्गापुरमा त ब्रिटिसले तस्करी गरे हो। मैले अघि नै भने आर्मीमा भर्ती गर्ने, गोर्खा आर्मीमा, अनि पुलिस बनाएर पठाउने। हेर्नुहोस् त, then and there, त्यहाँ र त्यहीँनिर तत्कालै के गरेर चाहिँ ऊ गऱ्यो नि त, विभेद गर्यो नि। त्यहाँ हाम्रो पदमजी नै हुनुहुन्छ, 2 दिन अगाडि उहाँलाई सिङ्गापुर पुलिसमा पठाएछ, फेरि फर्काएर ब्रिटिसमा पठाइदियो। हेर्नुहोस् त,
यो राज्यले रोक्ने, यो सरकारले रोक्ने स्थिति छ कि छैन?
म भन्दैछु। अनि अहिले आएर के छ भन्दाखेरि अब बुनाइमा त्यहाँ चाहिँ त्यो पुनर्बिक्री हो, त्यो रिसेल रिटायर्डहरूलाई पठाउँछ त्यहाँ। अनि अहिले कस्तो छ भने तपाईँको यो गल्फ कन्ट्रीहरूमा धेरै ठाउँमा यो अहिले तपाईँले अस्ति सुन्नुभयो नि, नेपाल र नेपाल आर्मी र नेपाल पुलिसको कति 12,000 कि कति उनीहरूले स्टाफले राजीनामा दियो अरे है।
सबै विदेशमा जाँदो रहेछ ऊ हुन, सिक्युरिटी हुन। त्यहाँ चाहिँ तपाईँ बिना समुद्र राखेको छ। अब अहिले युक्रेन र उसमा हेर्नुहोस् त, रसियामा, यो त के हो त भन्दाखेरि मैले अघि नै भने यो राज्य चाहिँ तपाईँको हुतियारा भएपछि है हुने यस्तै हो नि। त्यसले गर्दाखेरि अहिले त कस्तो छ भने जस्तो सर्वोच्चले लेखेको छ युरोपियन मानव अधिकारको कुरो, यो संयुक्त राष्ट्रसङ्घका मानव अधिकार सबै कुराहरू, त्यस अनुसार तपाईँ सिभिल सर्भिसमा जानको लागि पनि सम्झौता मार्फत जानुपर्छ क्या। भने यो त आर्मी र पुलिसको कुरो हो नि, कम गाह्रो हो त्यो लाइफ भन्नुहोस् त। तपाईँले केही पनि आफ्नो मनमर्जी गर्नु, तपाईँले खान पाउनुहुन्न, लाउन पाउनुहुन्न, सुत्न पाउनुहुन्न, उठ्न पाउनुहुन्न, हिँड्न पाउनुहुन्न, होइन? तपाईँले आफ्नो स्वतन्त्रमा केही गर्दै पाउनुहुन्न, बोल्न पाउनुहुन्न। यहाँ हाम्रो सञ्जय हुनुहुन्छ है, फायरवल पार्टीमा बोल्छु भन्दा बोल्नै दिएन अरे है, let's go to join the dinner भन्यो अरे।
सोमबार भोलिमा छु। छैन छैन, केही छैन।
यस किसिमको छ। अहिले संसारमा मर्सिनरी सेनाहरू छन् हेर्नुहोस्। मर्सिनरी सेना भनेको त कस्तो हो त भन्दाखेरि मर्न तयार हुने हो नि त। पहिला पहिला स्विजरल्यान्डलाई मर्सिनरी सेना बनाउँथ्यो, अहिले विकसित देश भनिन्छ, स्विजरल्यान्डले तपाईँको मर्सिनरी सेना बनाउँथ्यो, तर पढे लेखेका युवाहरूलाई अफिसर बनाएर पठाउँथ्यो क्या। तपाईँले बर्नार्ड सरको आर्म्स एन्ड the man भन्ने नाटक पढ्नु होला, त्यही स्विजरल्यान्डको मर्सिनरी सोल्जरको बारेमा लेख्या हो है। मर्सिनरीलाई त के भयो? मर्सिनरीले त तपाईँको ऊ बन्दुक बोकेर हिँड्ने, उसले चक्लेट बोकेर हिँड्छ गोजीमा, उसलाई के खान्छ लड्ने? हामीलाई त बहादुर बन्यो है, निडर बन्यो। र यस्तो सन्धि मार्फत मैले थाहा पाएको छैन है, यसरी सन्धि गरेर सम्झौता गरेर आफ्नो देशका नागरिकलाई विदेशी सेना बनाएर पठाएको कहीँ पनि छैन। तर यहाँ यसमा फेरि पनि म कुरा गर्छु, त्यो राज्यकै कुरा होस्, किन यो राज्यले रोजगार दिन सक्दैन। हेर्नुहोस् त, आज त श्रम तथा रोजगार मन्त्रालय खोलेर कहाँ काम पाउँछ भनेर खोज्दै हिँड्छ, अनि कुनै देशमा सम्झौता गरेर कमिसन खान्छ यहाँ है। अनि अब बेलायत, सिङ्गापुर, इन्डियामा त त्यहाँ गएकाले त के छ भन्दाखेरि यसो हेर्दा त अब राम्रै लागेको छ, खाएकै छ होइन
तलब पनि राम्रो छ नेपालको भन्दा।
है। तर कति हो भन्दाखेरि तपाईँको सिङ्गापुरमा 2000, उमा युकेमा 3000, इन्डियामा कति 34,000 रहेछ। अब यो 4 वर्ष चाहिँ ऊ भर्ती रोकिएपछि 20,000मा झरेछ। तपाईँले युट्युबमा हेर्नु होला, दिनेश कुमार बोहरा भन्ने इन्डियन एउटा चाहिँ पत्रकार छ, उसले फ्याक्टसहित दिएको छ। त्यो त खासै रोजगारी नै नेपालमा तपाईँको वर्षमा 5 लाख युवा उमा बजारमा आउँछन् रोजगारीमा। इन्डियाको अहिले 20,000 र कति 25-27,000 भयो नि त, त्यो त कुनै नथिङ हो नि। र यो कारणले त्यति मात्र होइन, अघि सिङ्गापुरको बेलायतको कुरो त भन्नुभयो, यहाँ नेपालमा रहेका युवाहरूको पनि तपाईँको सारा जीवन चौपट भएको छ। जम्मा जम्मै त्यस्तै 3 देखि 5 हजार कति चाहिँ इन्टेक गर्दो रहेछ, 50,000 युवाको चाहिँ उखल्दो रहेछ।
300।
300 लिने, वर्षमा 300 भर्ती लिने, 50,000लाई घनचक्करमा पार्दो रहेछ। अनि तिनीहरूले तपाईँको एसएलसी प्लस 2 पढ्दा पढ्दै, हाई स्कुल पढ्दा पढ्दै त्यहाँ छोडेर अनि त्यो बेकाइदाको क्या, बेकाइदाको है वाहियातको काम तपाईँ तिनीलाई डोको बोकाएर, बालुवा बोकाएर, आर्मीमा डोको बोक्ने हो, बालुवा बोक्ने हो भन्नुहोस् त। त्यो बुद्धु बनाएको नि, त्यो फेरि त्यो भूपेश्वरसँगै कविता आउँछ क्या, बुद्धु भएरै वीर भएको हो क्या। अब पढाइ छोडेर बालुवा बोक्ने हिँड्यो हेर्नुहोस्, अनि पढाइ पनि बिग्रो अनि मान्छे डिप्रेसनमा गयो है। यस प्रकारको कुरो छ। र अन्तिममा ठोकेर कहाँ आउँछ भन्दाखेरि राज्यको चरित्र।